नमस्कार सबैलाई। आज म तपाईलाई एउटा यस्तो यात्रा सुनाउन लाग्दैछु जुन इतिहासले सिकाएको छ। सफलता कसैको हातमा जन्मिँदैन, संघर्षको आगोमा पस्किन्छ। आज एक घण्टासम्म हामी ती व्यक्तिहरूको जीवनमा हुनेछौँ जसले असफलतालाई आफ्नो शिक्षक बनाए। म तपाईलाई अनुरोध गर्छु, आजको यस कथा अन्त्यसम्म सुन्नुहोस्, किनकि अन्तिम 10 मिनेटमा आफैलाई बदल्ने 3 गोल्डेन रुल्सहरू पनि बताउनेछु। थोमस एडिसन, दुनियाँलाई उज्यालो दिने मान्छे। तर के तपाईलाई थाहा छ, उहाँलाई 10,000 पटक असफल भेटियो। कति पटक? 10,000। त्यति असफल भए पनि एडिसनले भने, मैले असफल होइन, काम नगर्ने 10,000 तरिका भेटेँ। आज हामी एउटा काम 3 पटक बिग्रियो भने छोडिदिन्छौँ, तर एडिसनले किन छोडेनन्? किनकि उहाँलाई विश्वास थियो, कोसिस गर्ने मान्छे कहिल्यै हार्दैन। तपाईहरू एडिसन जतिकै धैर्य राख्न सक्नुहुन्छ? यस भन्नेले चार्टमा लेखिदिनुहोस्। अब सुन्नुहोस् अब्राहम लिङ्कनको कहानी। दुनियाँको एक महान नेता, तर जीवन पुरै असफलताको पहाड। 22 वर्षमा व्यवसाय असफल, 27 वर्षमा चुनाव हारे, 26 वर्षमा प्रेमिका गुमाए, 34 वर्षमा फेरि चुनाव हारे, 45 वर्षमा काङ्ग्रेसमा हार, 52 वर्षमा उपराष्ट्रपति पदमा हार, तर अन्त्यमा 56 वर्षको उमेरमा अमेरिकाका राष्ट्रपति। लोकहरूले सोधे, किन हार मान्दैनौ? लिङ्कनले जवाब दिन्थे, म ढिलो हुन्छु तर रोकिन्न। तपाईले पनि धेरैचोटि हार मान्न लागेको क्षण सम्झनुहोस्। अब कमेन्टमा लेख्नुहोस्, I will not quit. केएफसीका founder colonel Sanders 65 वर्षको उमेरमा हो, 65मा सुरु गरेका थिए केएफसी। त्यसअघि 1009 पटक रेस्टुरेन्टले उहाँलाई रिजेक्ट गर्यो, तर उहाँले भने, "One yes can change your life." विशेष कुरा यिनको उमेर 65, तर सपना जवान। आज हामी 25-30 वर्षमै थाकिछौँ। यसबाट के पाठ सिकिन्छ त भन्नुहुन्छ भने जिन्दगीमा ढिलो भन्ने शब्द नै छैन, थोरै हिम्मत चाहिन्छ।
ज्याक मा, अलिबाबाको फाउन्डर, उनको इतिहास अझै रोचक। प्राइमरी स्कुलमा एकदमै कमजोर, 30 कम्पनीमा रिजेक्ट, केएफसीले समेत नलिएको, पुलिस रिक्रुटमेन्टमा पनि फेल, हार्वर्डले पनि 10 पटक रिजेक्ट। तर उनले संसारकै सबैभन्दा ठुलो ई-कमर्स मेन्स बनाइदिए। उनको dialogue, "If you never try, you will never know." कतिजनालाई लाइफमा रिजेक्ट भएको छ? मी भनेर कमेन्ट गर्नुहोस्। कलाम sir, missile man of India. बाल्यकालमा अखबार बेचेर जीवन चलाउने, कहिले घरमा पैसा थिएन, कहिले स्कुलमै बस्न पाइन्थ्यो, तर सपनालाई ठुलो राखे, वैज्ञानिक बने। अन्त्यमा स्पेस साइन्टिस्ट, प्रेसिडेन्ट। उहाँको सन्देश, "Dream is not what you see in sleep, dream is what keep you awake." गरिबी, समस्या, कठिनाई यो बाधा होइन, इन्धन हो। Rule discipline is greater than motivation. नियमितता राखेमा परिणाम अवश्य आउँछ। जसले नो भन्छ उही त्यही यसको बाटो खोल्छ। दिनको 30 मिनेट ज्ञानको लागि दिने मान्छे कहिल्यै पछि पर्दैन। तपाईहरूको जीवन पनि कुनै दिन इतिहास बन्न सक्छ, किनकि इतिहासमा लेखिन्छ, जो हारिँदै पनि उठेर हिँडे उनी नै विजेता हुन्। म तपाईँलाई इतिहासका तीन यस्ता अँध्यारो यात्रामा लैजाँदैछु, जसका भित्री घाउ, सङ्घर्ष, आँसु संसारलाई कहिल्यै थाहै थिएन। हामी सफलताको चमक मात्र देख्छौँ, तर सफल मानिसको मनमा बनाएका डरलाग्दा रातहरू कहिल्यै हेर्दैनौँ। आज ती रातहरूको रहस्य खोल्छौँ। टेस्ला, जसले बिजुलीको भविष्य देख्यो, तर उनको जीवन दुःख, धोका अनि एक्लोपनको कथा। चाइल्डहुडमा एक्सट्रिमली बोरिङ, फ्यामिली गरिब, पैसा नै थिएन। एडिसनले दिएको करारमा धोका, समाजले पागल साइन्टिस्ट बन्यो, प्याटेन्ट चोरियो, अन्तिम दिन होटलको सानो कोठामा बित्यो। तर टेस्लाले एक कुरा भने, "Let the future tell the truth." उनले संसारलाई अन्धकारबाट बत्तीमा ल्याए, तर आफ्नै जीवन अँध्यारोमा बिताउनु पर्यो। असली लेसन, कहिलेकाहीँ इतिहास बनाउनेहरूलाई आजको समाजले बुझ्दैन, तर भविष्यले उनीहरूलाई नायक बनाउँछ। कसैले तपाईँलाई कहिले गलत बुझेको छ? यस लेख्नुहोस्। हेलेन किलर दृष्टिहीन, श्रवणहीन, बोल्न नसक्ने, 3-4 वर्षको उमेरमै संसार अँध्यारो, तर इतिहासमा यति ठुलो नाम कसरी? एक टिचर एनी सुलिभानले उनको जीवन बदलिदिइन्। शिक्षक र विद्यार्थीको संसारकै सबैभन्दा सुन्दर नाता। हेलेनले भनिन्, "Blindness separate people from things. Deafness separate people from people." उनले किताब लेखिन्, ग्रेजुएट गरिन्, विश्वास प्रेरणा बनिन्। शारीरिक कमजोर होइन, मानसिक हारले मानिसलाई हराउँछ। स्टिभ जब्स एप्पलको फाउन्डर, तर उनको जीवन एकदमै कठोर। जन्मिँदा बाबुआमाले छोडिदिए, कम्पनीबाट निकालियो। आफूले बनाएको कम्पनीबाटै लोकहरूले घमण्डी, असफल भनेर चिने। डिप्रेसन, क्यान्सर, तर यिनै जबले एउटा अद्भुत लाइन भने, "Your time is limited, so don't waste it living someone else's life." निकालिएपछि नेक्स्ट पिक्चर एप्पलको भविष्य बनाउने सोच जन्मियो। फर्केर एप्पललाई विश्वकै सबैभन्दा ठुलो कम्पनी बनाए। जिन्दगीले कहिलेकाहीँ तपाईँलाई भत्काउँछ, तर फेरि निर्माण गर्न कहिलेकाहीँ निकालिनु नै हुन्छ। संसारमा सबैभन्दा महान गणितज्ञ स्कुल ड्रोप आउट, अनट्रेन्ड, गरिब इन्डियाकी एक सानो गाउँबाट। उहाँका नोटबुकमा 99 सूत्र, जसले आजसम्म गणितलाई चलाइरहेको छ। युरोपका ठुला वैज्ञानिकले उहाँलाई एलियन लेभल ट्यालेन्ट भने। रामानुजनको dialogue, "An equation has no meaning unless it explains a through a good God." कहिलेकाहीँ युनिभर्स नै एउटा अद्भुत दिमाग जन्माउँछ। हामीले केवल विश्वास र अवसर दिनुपर्छ। इन्डियन वाटरम्यान राजेन्द्र सिंह युथमा बिग ड्रिम थिए। सरकारमा जागिर, पैसा, आराम, तर उनले पानी नपाएर मर्ने गाउँ देखे। त्यसपछि उनले निर्णय गरे, जीवनको अर्थ आफैलाई बनाउनुपर्छ। उनले 8-10 वर्षसम्म लगातार काम गर्दै 8000 सुकेका खोला पुनर्जीवित गरे। 20 लाख मानिसको जीवन बदले। तपाईँले सपनालाई सेवा बनाउनु भयो भने इतिहास आफै लेखिन्छ। Failure is not a break, it's brand. तपाईँ मोडिनुहुन्छ, तर रोकिनु पर्दैन। Discipline will protect your failure. दिनको एक घन्टा सेल्फ ग्रोथमा दिनु सक्नुभयो भने एक वर्षमा जीवन पल्टिन्छ। Pain is the champion mark. दुःख बिना परिवर्तन सम्भव छैन। आज हामीले जुन कथा सुनेर गयौँ, तिलसा हेलन जब्स, तामाङ जुवान, यी सबैलाई जीवनले एकै कुरा सिकायो, सफलता भाग्यले होइन, मुखमा हुन्छ। आज यो स्टोरी सुनेर हिँड्ने तपाईँहरूमध्ये दुई तिनजना मात्र भए नि यो घडीले जीवन बदलिदियो भने यो मेरो काम पुरा भयो। कमेन्टमा लेख्नुहोस्, "My story start today." यो मोटिभेसन यात्रालाई सेयर गर्नुहोस्। इतिहासका रोचक मानिस जसका आँसुले संसार बदले। कहिलेकाहीँ इतिहासले बोल्दैन, इतिहास रोइन्छ, रोइरहन्छ, किनकि महान मानिसहरू चम्किनु अघि गहिरोसम्म चोट बेहोर्छन्। आजको सत्रमा म तपाईँलाई ती आँसुका कथाहरू सुनाउनेछु जसले मानव र सभ्यतालाई परिवर्तन गरे। मालाला, 15 वर्षकी एक बालिका, स्कुल जान चाहिन्, पढ्न चाहिन्, तर आतङ्कवादीले केटीले पढ्नु हुँदैन भन्दै बसमै गोली हाने। पुरै दुनियाँ चकित। डाक्टरले भने जोगिनु असम्भव, तर उनी बाँचिन्, सिर्फ बाँचिन्। सानै उमेरमा नोबेल पिस प्राइज पाइन्। उनको dialogue, "One child, one teacher, one pen can change her world." Lesson: डरले कमजोर बनाउँछ, सपना शक्तिशाली। तपाईँले जीवनमा कहिल्यै डरले रोकिएको अनुभव छ? यस लेखिदिनुहोस्। आज बच्चाहरूले मन पराउने मिक्की माउस, डिज्नी वर्ल्ड, यसका जन्मदाता वाल्ट डिज्नी। उनको इतिहास अत्यन्तै दर्दनाक। चाइल्डहुडमा अत्याधिक गरिबी, न्युज पेपर जबबाट निकालिए, क्रिएटिभिटी छैन भन्दै 302 पटक बैङ्कले लोन दिन मानेन। कार्टुन क्यारेक्टर चोरी, दिवालिया, डिप्रेसन, तर एक दिन उनले निर्णय गरे, "If you can dream it, you can do it." विश्वको सबैभन्दा ठुलो इन्टरटेनमेन्ट एम्पायर डिज्नी जन्मियो। एक पटक चोरी भयो भने हार्नु होइन, फेरि सिर्जना गर्नु हो। संसारकै महान सङ्गीतकार, तर इनरिके जान्दै जान्दै उही बहरा हुँदै लागे। सङ्गीत सुन्ने नसुन्ने मान्छेले इतिहासकै महान म्युजिक पिस मोल्डिङ सोनाटा बनाए। कहिलेकाहीँ आफै सुन्न नसकेको सङ्गीत संसारलाई सुनाइदिने अद्भुत आत्मा बन्छ। कमजोरीले होइन, भावनाले काम ठुलो बनाउँछ। मण्डेला फ्रिडम आइकन, तर उहाँको जीवन 27 वर्ष जेल, त्यो पनि घर परिवार बच्चा स्वतन्त्र सब छुटिएर। जेलबाट निस्किएपछि उनले पहिलो वाक्य भने, "I am not a beater, I am a beater."
इतिहासमा कई थरी मानिस थिए, तर इतिहास बदल्ने एकै मण्डेला मात्रै। यदि मनको जेल तोडियो भने बाहिरको जेल मिनिङलेस हुन्छ। ह्यारी पोटर किन सक्सेसफुल भयो? किनकि त्यो किताब पैसाले होइन, दुःखले लेखिएको थियो। रोलिङ, डिभोर्स, डिप्रेस, गभर्मेन्ट सपोर्टमा जीवन, हिटिङ बिल तिर्न नसक्ने, दिनरात रोएर लेख्ने, 12 पब्लिसरले रिजेक्ट। तर उनले लेखिन्, "Rock bottom become the solid foundation on which rebuilt my life." Harry Potter विश्वको सबैभन्दा सफल पुस्तक। एक चमच साहस, एक चुट्की धैर्य, जिन्दगीको रिसिपी यही हो। आजका सबै कथाले एउटा कुरा सिकायो, इतिहासका नायक रोइरहेका मानव थिए, हामी जस्तै, तर तिनीहरू उठ्ने तरिका हाम्रोभन्दा फरक थियो। उनले रोए, तर रोएका हात रोकिएनन्। आँसु झर्यो, तर सपना मरेन। यही कारण उनीहरू अमर भए। अब कमेन्टमा लेखिदिनुहोस्, "My pain will become my power." यो वाक्यलाई आजदेखि आफ्नो जीवनको मन्त्र बनाइदिनुहोस्। इतिहास भन्ने शब्द सिर्फ किताब होइन, हिम्मतको रगतले लेखेको कथा हो। अब म तपाईँलाई ती योद्धाहरूको बारेमा सुनाउने छु, जसलाई मृत्युले समेत रोक्न सकेन। उनको दृढता आजको संसारको प्रेरणा हो। 480 बिसीमा थेर्मोपिली युद्ध। किङ लियोनिडास 300 स्पार्टन सोल्जर लिएर 1000, 1,00,000 पर्सियन सेना अगाडि उभिए। असम्भव, निश्चित मृत्यु घाँटी। एक स्पार्टन सोल्जरले भने, आकाश तीरले टल्किन्छ रे। लियोनिडास हाँस्दै बोले, त्यसैले त छायामै लडाइँ लडिन्छ। 300 सैनिक, तर आत्मा लाखौँ बराबर। आजको लेसन, सङ्ख्या होइन, आत्माको शान्ति ठुलो हो। इङ्गेजमेन्ट। कतिजना छौ भनेर होइन, कति मजबुत छौ भनेर हो। स्ट्रङ लेखिदिनुहोस्। इन्डियन हिस्टोरीका सर्वश्रेष्ठ योद्धा लक्ष्मीबाई। 27, 25, 27 वर्षको उमेरमा ब्रिटिस साम्राज्यसँग भिड्ने शक्ति कसरी आयो? बच्चामै तीर कमान सिकिन्, पति बिते, राज्य खोस्न आए, जनतालाई बचाउन युद्धमा होमिन्। एक हातमा बच्चा, अर्को हातमा हतियार, अन्तिम साससम्म लडिन्। उनको dialogue, "I will not give my Jhansi." महिला कमजोर भन्ने समाज, तर इतिहासले महिला नै युद्धको परिभाषा बनेको देखियो। जापानका महान सामुराई मुसासी 60 भन्दा बढी लिथाल ड्युल एकपटक पनि नहारे। कसरी? Discipline, silence, focus, mind struggle. उनले भने, "If you know the way, beauty you see in it all things." जीवन युद्ध हो, तर मन शान्त छ भने कुनै तरबारले तपाईँलाई छुन सक्दैन। सलाहुद्दिन, सम्मान, दया र बहादुरीको प्रतिमूर्ति। उहाँसँग लाखौँ सैनिक थिए, तर अहङ्कार थिएन। जेरुसलेम पुनः प्राप्त गरेपछि शत्रुहरू समेत सुरक्षित घर पठाइदिन उनको dialogue, "Victory without honor is defeat." इतिहासले बहादुर मात्र सम्झिँदैन, महान हृदय भएका योद्धा सम्झन्छ। हिमालयन वरियर तेन्जिङ नोर्गे। सगरमाथा चढ्ने सपना बरु असम्भव ठानिन्थ्यो। पैसा थिएन, प्रशिक्षण थिएन, साधन कमजोर, ज्यान गएको मित्रहरू धेरै। तर उनले एकै कुरा भने, "It is the will power that take you to the top." 1953 संसारलाई असम्भव सम्भव देखाए। उचाइ डरलाग्दो होइन, डरभित्र बाँधिएको मन डरलाग्दो हो। आज हामीले सुनेका सबै योद्धाहरू, यी सबैले एकै कुरा बोले, हार, मृत्यु, डर, यिनीहरू हाम्रो बाटो रोक्न पठाइएका जाँच हुन्। उनले जसले यो जाँच पास गर्छ, उही इतिहास बन्छ। अब कमेन्टमा लेखिदिनुहोस्, "I am a warrior." किनकि यो वाक्य आजदेखि तपाईँको पहिचान हो।